पेसेन्टहरू छ फादर अहिले?
आज बिहान दुईजनालाई हामी डिस्चार्ज गऱ्यौँ। अदरवाइज 10 वाज there, अहिले 8जना छ। तर आज फेरि अलिक घट्दैछ। किन हाम्रो कोभिड सेन्टर त फुल भयो भनेर सुनेको, हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा त जग्गा छैन।
हस्पिटल त अब कम्ती छ नि त, स्पेस कम्ती छ नि त्यहाँनिर।
हस्पिटलमा त आयो।
तर पहिलाको भन्दा घट्दैछ है रिपोर्ट अनुसार।
तर बस्तीतिर
बस्तीतिर त छ।
बस्ती।
हामी यहाँ पिपी लगाएर।
नमस्ते, आज हाम्रो मिस्टर अनित थापाजी आउनु भएको छ हाम्रो सुर्सुम कोर्डा कोभिड सेन्टरको लागि इसिजी मेसिन हामीलाई खाँचो परेको थियो, किनभने आउने पेसेन्ट्सहरूलाई अक्सिजन सेचुरेसनसँग हार्टहरू पनि हेर्नुपर्ने थियो। अनि जब हामी मिस्टर अनित थापालाई यो रिक्वेस्ट मागेको थियौँ, अनि दाजुले हामीलाई आज इसिजी मेसिन लिएर हाम्रो स्कुलमा आउनु भएको छ। अनि मिस्टर अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद, यसरी हाम्रो कोभिड सेन्टरको लागि इसिजी मेसिन दिनुहुँदैछ।
यो चाहिँ स्पेसिफिकली के भन्न चाहन्छु भन्दाखेरि अहिले म सुर्सुम कोर्डा कोभिड सेन्टरमा जब राउन्ड हुँदैछ, हामीले 10-11 जना पेसेन्ट भइसकेको छ। त्योमध्ये हामीले डायबिटिज र प्रेसर भएको पेसेन्टहरू चाहिँ झन्डै 4-5 जना, नियरली 30% त्यस्तै आउँदैछ। उनीहरूको चाहिँ के छ, रेगुलर यो इसिजी चाहिँ हार्टको चाहिँ अलिक चेकअप गर्नु पऱ्यो, किनभने कोभिडमा भन्दैछ अहिले कतिवटा ब्लड जुन चाहिँ क्लटहरू फर्मेसन हुँदैछ, प्लेटलेटहरू, त्योमा चाहिँ स्ट्रोक हुने हाई चान्स छ। त्यसले गर्दा कतिजना चेस्ट पेन भयो के भयो बस्दाखेरि पनि हामीले इसिजी चाहिँ एउटा चाहिएको थियो। आज हाम्रो अनित सरले यो इसिजी दिएर हाम्रो त्यो अलिकति डेफिसिट पनि हामीलाई ठिक गराउनु भयो। अनि यो मिसिनको चाहिँ के छ भन्दाखेरि this is a fully computerized ECG machine। यहाँ चाहिँ एकदमै विथ रिपोर्ट पनि आउँछ। एट the same time हामीले यो रिपोर्ट निकालेर सिस्टर्सहरूलाई सिकाएको छौँ। सिस्टर्सहरूलाई कसरी चलाउनु पनि अघि नै वाट्सएपमा गइसकेको छ। उहाँहरूले यो इसिजी गरेर चाहिँ जुन चाहिँ इसिजीको हार्टको एउटा ट्रेसिङ आउँछ, योले कम्प्युटरले पनि बताउँछ, तर त्यसको भेरिफाई गर्नु पनि हामीलाई वाट्सएप गर्नु भन्छ, डक्टरले पनि भेरिफाई गरेर, किन कसलाई गलत माने अलिक हुन्छ कि भनेर। So this is a very good, हेर्दा सानो छ but it's a very complex and a very fully computerized ECG machine। अन्त I would like to thank Mister Anit Thapa for donating us this, and so that हामीले अब पेसेन्टहरूलाई हामीले बिस्तारै बिस्तारै राम्रो चिजहरू दिएर इन्भेस्टिगेसन चाहिँ हामीले आइसोलेसन सेन्टर बेसिक इन्भेस्टिगेसन पनि हामीले गर्नु सक्छौँ भनेर। एट the same time आज म भन्न चाहन्छु, अन my behalf अस्ति मैले प्रमिस गरेको थिएँ कि म एउटा बाइप्याप मेसिन दिन्छु भनेर। त्यो बाइप्याप भनेको जसलाई रेस्पिरेटरी प्रब्लम हुन्छ, त्यो मेसिन लगाएर चाहिँ
Pressurized oxygen.
Pressurise oxygen दिनु सक्छ। कतिवटा हाम्रो पेसेन्ट अस्ति हामीले पायौँ कि जसको 85 पनि फल गऱ्यो, इमर्जेन्सीको लागि हामीले स्टेरोइड दिएर के दिएर, but at the same time यो बाइप्याप मेसिन भयो भने चाहिँ अझै हेल्प गरेर उसको सेचुरेसन बढाएर त्यहाँदेखि हामीले रेफरल गर्दा पनि पेसेन्ट चाहिँ एटलिस्ट बाटोमा चाहिँ के हुन सक्दैन। So this machine I am donating to Sursum Corda हाम्रो COVID center on my behalf। This is a very good machine, so for I like to
Thank you, thank you, doctor. अनि साथै म के भन्न चाहन्छु भन्दा हाम्रो कोभिड सेन्टरको 2 महिनाको रेसन्स पनि मिस्टर अनित थापाले नै हामीलाई दिनुभएको छ। अहिले चलाउँदै पनि हामी सरले दिएको रेसन्सबाट नै हामी पेसेन्ट्सहरूलाई अनि भोलिन्टियर्सहरूलाई हामी खाना अनि भेरी न्युट्रिसियस खाना हामी दिन सक्यौँ। Even for that we want to thank Mister Anit Thapa for that. Thank you.
को इस्यु लिएर अहिले सबै मिलेर लड्दैछ दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकतिर। र फादरहरूले जुन एउटा स्टेप उठाउनु भयो योपालि दार्जिलिङको लागि, किनभने हस्पिटलमा पनि धेरै क्यापेसिटी कम्ती छ र हस्पिटल म्यानेजमेन्ट डक्टर नर्सहरूले काम गरिरहेको छ आफ्नो प्रकारले, जिटिए एडमिनिस्ट्रेसनले पनि काम गरिरहेको छ आफ्नो प्रकारले। र जुन प्रकारले फादरहरूले स्टेप उठाउनु भयो दार्जिलिङको लागि, अब यसको लागि हामीले पनि अलिअलि केही न केही उहाँहरूलाई सहयोग पुऱ्याउनु सक्यौँ भने राम्रो हुन्छ भनेर हामीले कोसिस गरिरहेको छौँ। उहाँहरूसँग दिनरात जोगाजोग गरिरहेको छौँ, उहाँहरूले आफ्नो प्रकारले गरिरहेको छ, उहाँहरूलाई कहाँ के कमजोरी पाइरहेको छ त्यो हाम्रो लेभलबाट हामीले गरिरहेको छौँ। विक्रम भाइले गरिरहेको छ, डक्टर दावाले गरिरहेको छ र सबैले यसमा मिलेर गरिरहेको छ। दार्जिलिङमा मैले हेर्दैछु, अझै यसरी मिलेर गयो भने हामी कोभिडदेखि पहिला जसरी मुक्त भयो योपालि पनि मुक्त हुन्छ। अनि मङ्पुमा पनि मैले यो इसिजी मेसिन एउटा मङ्पु हस्पिटललाई मगाइदिएको छु, डाक्टर दावासिंह कन्सल्ट गरेर। यो 2-3 दिनभित्रमा आउँछ, किनभने मङ्पुमा पनि एउटा ठुलो एरिया कभर गर्छ, त्यहाँ हस्पिटल छ र मैले हाम्रो त्यहाँ मेसिन छैन, यो जरुरी छ भन्दाखेरि त्यो मङ्पुलाई म 2-3 दिनभित्रमै यो मेसिन प्रोभाइड गर्छु।
यो जुन चाहिँ यो खरसाङमा तपाईँहरूले यो इलेक्ट्रिकको उसको बन्द गर्ने जुन चाहिँ बनाउनु हुँदैछ नि, यो दार्जीलिङ्गलाई पनि यो लिनुहुन्छ यसमा?
दार्जिलिङको त यो मेसिनको अप्रुभल पनि आइसकेको छ। अनि खरसाङको चाहिँ ल्यान्डको इस्युजहरू भइरहेको थियो, त्यो म्युनिसिपालिटीसँग बसेर ल्यान्डको पनि भेरिफाई भएर पेपर डकुमेन्ट र त्यो पनि मोटामोटी एउटा अप्रुभल फेसमा छ। म डिएम र कन्सर्न डिपार्टमेन्टसँग कन्सल्ट पनि गरिरहेको छु। अस्ति सिएम म्याडमसँग बात भएर मैले कुरा ब्रिफ गरिसकेको छु।
यो जुन इलेक्ट्रिक मेसिनको जुन कुरा पहिला पनि दार्जिलिङमा त्यो बसाउनु आँटेको त्यो सक्सेस भएन है, तर यसमा अल टाइम भोल्टेज डरलाग्दो चाहिन्छ भन्ने कुरो थियो, यसलाई कस्तो प्रकारले तपाईँहरूले म्यानेज गर्नुभएको छ?
अब हेर्नुहोस्, यो चाहिँ मैले होइन, यो इन्जिनियरिङ डिपार्टमेन्टले गर्ने कुरा हो।
ओके,
त्यही कारण यसलाई चाहिँ म्युनिसिपालिटीले ल्यान्ड दियो भने पिडब्लुडी इन्जिनियरिङ कन्सर्न डिपार्टमेन्टले चाहिँ यसलाई उयो गर्छ, कन्स्ट्रक्सन गर्छ। र उहाँहरूले जुन इन्जिनियर छ, इन्जिनियरको दिमागले गर्ने कुरा हो, यो मेरो लेभलले नै हामीले एउटा गभर्मेन्टलाई प्रोसेस गरेर रिक्वेस्ट गरेर ल्याउने काम चाहिँ हामी गर्छौँ।
पहिला पनि हामीले सुन्नुमा आएको यो इलेक्ट्रिक मेसिन चाहिँ भोल्टेजको कारणले गर्दा नभएको, यहाँ बसाउनु नसकेको भन्ने कुरा हामीले सुन्नुमा आयौँ है। यसलाई चाहिँ अब तपाईँहरूले मतलब।
तर हेर्नुहोस्, अहिले सिस्टम धेरै अहेड छ, ट्रान्सफर्मर बसाउनु सक्छ, भोल्टेजलाई फ्लक्चुएसनलाई मिलाउनु सक्छ र धेरै हामी सिस्टमदेखि अगाडि छौँ र यो चिज हुनु चाहिँ एकदम पोसिबल छ। अनि दार्जिलिङको त मोटामोटी तपाईँहरूको अप्रुभल पनि आइसकेको छ, अब खरसाङको अप्रुभल आउनु बाँकी छ, अप्रुभल फेसमै छ।